च्यानल हजुरहरूलाई स्वागत छ। हजुरहरू यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लाइक कमेन्ट पनि गर्नुहोला। आज म चाहिँ ड्युटी सकाएर अनि हाम्रो चर्चमा चाहिँ वेलकम, नयाँ न्यु इयर welcome programme छ अनि म जान तयारी हुँदैछु। 2024लाई बाई बाई र अनि 2025लाई वेलकम गर्ने प्रोग्राम छ। अनि कतिजना हाम्रो मण्डली दाजुभाइ दिदीबहिनीहरूको छुट्टी छ, उहाँहरूले हाम्रो निम्ति मिठो मिठो खानाहरू बनाउनु भएको छ भन्ने सुनेको छु र कतिजना ड्युटीबाट आउँदै हुनुहुन्छ। अनि म पनि होस्टेलबाट चर्च जाँदैछु। अनि लगभग चर्च मेरो होस्टेलबाट जम्मा 5-7 मिनटको दूरी टाढा मात्रै छ। त्यसले गर्दा म हिँड्दै जाँदैछु। अब चर्च गएपछि हाम्रो विभिन्न प्रोग्रामहरू छ, गिफ्ट साटासाट गर्ने अनि वचनको पदहरू सेयर गर्ने छ। म चाहिँ मेरो होस्टेलबाट अब चर्च निस्किसकेँ। मेरो होस्टेलबाट सर निस्किसकेको छु। यो चाहिँ मेरो होस्टेल हो यहाँ चाहिँ। अनि म चाहिँ ब्लक ईमा पर्छ मेरो होस्टेल चाहिँ। 7 तलासम्म छ, ठुलो छ होस्टेल। सर निस्किँदैछु अनि यो होस्टेल बाहिर पनि निस्किसकेको छु। अब लगभग यहाँ होस्टेल चाहिँ मेरो ठुलै छ। अनि सर म निस्किँदैछु। निस्किँदै गर्दा यहाँनिर विभिन्न होस्टेलको दृश्यहरू पनि म देखाइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। होस्टेल बाहिर आइसकेको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ लेडिज होस्टेल हो।
ह्याप्पी न्यु इयर भन भाइ।
हाम्रो जेन्ट्स होस्टेलको अगाडि यहाँ साथीले न्यु इयर विस गर्दै हुनुहुन्छ।
पाइहाल्छ। ह्याप्पी न्यु इयर भन।
Gyanendra Prasad Yadav. Okay, thank you bro. अनि यहाँ चाहिँ यो चाहिँ लेडिज होस्टेल हो। अब म चाहिँ अझ यहाँनिर स्क्यान गरेर निस्किनुपर्छ। लेडिज होस्टेल हाम्रो चाहिँ ABCDE ब्लकसम्म छ होस्टेल चाहिँ, 5वटा छ होस्टेल। म चाहिँ अब होस्टेलबाट बाहिर निस्किँदैछु, स्क्यान गरिसकेँ। म सर हिँड्दै विभिन्न यो साँझ, यो मिरमिरे साँझ भन्छ क्या र, यसको दृश्यमा बाहिर निस्किँदैछु।
यो मिरमिरे साँझसँगै म होस्टेलबाट बाहिर निस्किसकेको छु। अनि लगभग मेरो होस्टेल चाहिँ जङ्गल एरियामा पर्छ। ठ्याक्कै होस्टेल पछाडि चाहिँ पुरै जङ्गल हो भने अगाडि चाहिँ बस्तीहरू छ, यहाँको लोकल बस्तीहरू। म टक्क हिँड्दै होस्टेलबाट एक्लै निस्केँ। कति साथीहरूको ड्युटी छ, कतिको नाइट ड्युटी छ, कतिजना जान नभ्याउने बिजी भन्नुभयो। It's okay, म एक्लै हिँडिरहेको छु चर्चमा अन the way. यहाँ क्लिनिक छ अगाडि, तामान बिन्तान भन्ने बित्तिकै यो एरियाको प्रायलाई थाहा छ। अनि यहाँनिर एउटा कफी पसल छ, टियु मिरे वा कस्तो पसल न। यो सँगै चाहिँ 2 रिङ्गेट मार्केट, 2 रिङ्गेट केडाई भन्छ यहाँको भाषामा। त्यहाँ पनि त्यससँगै चाहिँ हाम्रो चर्च छ। तपाईँहरू यदि यो जोहोरबारु सेनाई एरियामा हुनुहुन्छ भने तपाईँहरूलाई वेलकम छ। यदि चर्चमा आउनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सङ्गति गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने वेलकम छ। 2 रिङ्गेट मार्केटसँगै यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, IFGF भनेर लेखेको छ। यो गेटमा त्यहाँनिर छ, 2 रिङ्गेटको ठ्याक्कै राइट साइडको गेटमा। अनि म अब सर त्यहाँबाट दुई फ्लोरमा, दुई तलामा गएपछि चर्च भेट्दैछु। म सर जाँदैछु। हाम्रो मण्डली दाजुभाइ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ, के को तयारीमा हुँदै हुनुहुन्छ। यहाँनिर ब्यानर देख्न सक्नुहुन्छ, IFGF International Full Gospel Fellowship भनेर भनेको छ। People is our mission भनेर पनि त्यहाँनिर बोर्डमा लेखिएको छ। अझ यहाँनिर अझ राम्रो बोर्ड यहाँ हेर्न सक्नुहुन्छ, International Full Gospel Fellowship Senai Johor Bahru Malaysia को। अब म टक्क चर्चको गेटमा पुगिसकेको छु। अब म टक्क लाएर गेट खोलेर भित्र छिरिसकेँ। सँग यो चाहिँ चर्च भयो, सुनसान छ। सायद हाम्रो सबैजना किचनतिरै हुनुहुन्छ होला, किचनतिर मिसन होममा। हाम्रो क्रिसमस ट्रीहरू अझै पनि छ। अब म किचनतिर छिर्दैछु।
हाम्रो किचन मिसन होममा। वाउ, दाइ के के गर्दै हुनुहुन्छ यहाँनिर अझै?
मिठो मिठो खानेकुरा बनाउनु भयो।
के के पाक्दैछ म हेर्दैछु।
भात पाक्दैछ।
तातो भात।
वाउ, म भर्खर
चिकन पाकिसक्यो, चटनी चाहिँ।
जय मसीह। तपाईँ कतिखेर आउनु?
चिकन नै बनाएको छ अरे, अचार पनि छ अरे।
मलाई पास्टर पिटर दाइ हुनुहुन्छ, लुकिहाल्नुहुन्छ। हो, जय मसीह पास्टर। ह्यान्डसम हुनुहुन्छ हाम्रो पास्टर पिटर दाइ। ए?
कम्पनीभित्र मोबाइल निकालेर यदि थाहा पायो भने फोटो खिच्न पायो भने त महिलाले
पुरी, वाउ, नाइस। पुरी बनाएर छ। मासु, मासु। यो चाहिँ चिकन बनाउनु भएको छ। वाउ।
के मासु यो त यार?
चिकन।
कसको हो?
Chicken, chicken.
कसले पकाउनु भएको?
सबैलाई हो। हाम्रो उहाँको फुल दाइ हुनुहुन्छ। मण्डली विनोद दाइ र म पुरी खाँदैछौँ। हाम्रो ह्यान्डसम विनोद दाइ।
रेकर्ड भएर?
हँ?
थिच्नु न।
भइसक्यो। ए, म पनि खाँदैछु। म चाहिँ पुरी खाइसकेँ है। अचार मन परेर अचार चिकन खाइरहेको छु। मिठो बनाउनु भएको छ अचार चाहिँ। काँक्रा, गाजर, मुला, खुर्सानी, प्याज पनि हाल्नु भएको छ। मैले त्यही भएर भनेको, ठुलोमा आएर जान आएको भनेको। होइन?
एउटा मान्छे रमाइलो सक्दैन।
त्यही त।
माहौल बिगार्ने।
अब मान्छेमा धेरै। हाम्रो गिफ्ट चाहिँ यहाँ रेडी भइसकेको छ। हामी आज गिफ्ट साटासाट गर्नेछौँ नयाँ वर्षमा। के के कसको भागमा के के पर्ने हो है। रिङ त कसैले ल्याउनु भएको छैन है। फेरि हाम्रो जीवन दाइलाई रिङ भन्ने त कस्तो चासो लाग्यो बिचरा मेरो दाइलाई। उपस्थितिको लागि धेरै धन्यवाद। सबैजना हतार हतार ड्युटी गरेर आउनुभयो। सबैलाई स्वागत छ। अनि आज हामी अब नयाँ वर्षलाई 2024लाई हामी बिदाई गरेर बाई बाई गरेर हामी नयाँ वर्षमा जाँदैछौँ। आजको हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि मलाई एउटा बाइबल खण्ड पढ्न मन लाग्यो। नयाँ वर्ष आउँदैछ, सम्पूर्ण परिवारलाई यो वचन खण्ड मनपर्छ। वचन खण्ड त अहिले सायद हाम्रो पास्टरहरूले ल्याउनु भएको छ, तर हामी हेर्नेछौँ, हामीले पाउनेछौँ। अनि एउटा चाहिँ मेरो तर्फबाट पनि है सम्पूर्णलाई, यशायाह 43 तपाईँहरूले हेर्न सक्नुहुन्छ, कतिलाई थाहा होला। यशायाह 43को 18 र 19 है, म सबैको निम्ति पढिदिनेछु। यशायाह अगमवक्ताले परमेश्वरबाट पाएको हैन दर्शन, अनि आज तपाईँ र हाम्रो बिचमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा छ, सबैको लागि है त। म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यशायाह 43को 18 र 19। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बोट र रुख जमिनमा खोलाहरू बगाउँदैछु। आमेन।
आमेन।
हाम्रो जीवनमा हाम्रो विगतलाई हामी हेरेर हामी पछि पर्ने, हामी आफूले आफूलाई पछि पार्ने होइन कि आउने दिनको निम्ति हामी तयार हुनुपर्ने कुरा प्रभुले एकदम होइन जमिनमा रुखहरूमा दिनुभएको यहाँ वचन लेखेको छ। साँच्चै हाम्रो विगत दिनहरू जस्तो भए पनि नयाँ वर्षमा नयाँ कुराहरू, नयाँ सोच, नयाँ विचारहरू, असल काम कार्यहरू गर्ने छौँ। आज हामी सुरु गर्नेछौँ। अनि आजको सुरुको प्रार्थना चाहिँ हाम्रो हेम दाजुले गर्नुहुनेछ। सुरुको प्रार्थना गरेर सबै कुराहरू अगाडि बढाउँछौँ। हामीसँग आराधना छ आज, अनि हामी गीत साटासाट गर्छौँ, वचनहरू हामीलाई दिनुहुनेछ पास्टरले है। हामीसँग त्यो कार्यक्रमहरू छ, सबै कुरा हामी असल तरिकाले गर्छौँ। त्यो गर्नुभन्दा अगाडि हामी परमेश्वरसँग समय प्रार्थना गर्छौँ।
जय मसीह।
नमस्ते।
सबैजनालाई आज हामी ठाउँमा भेला भएका छौँ। 2024लाई बिदाई गर्दै 2035 भन्नु आइरहेको छ, 25 है, 2025लाई हामी वेलकम गर्दैछौँ। सबैजना जस्तो भयो, आउँदा दिनहरूमा हामीले विगतका दिनहरूमा गरेका गल्तीहरू छन् भने, त्रुटिहरू छन् भने चाहिँ आउँदो समय चाहिँ हामी त्यसलाई सुधार गरेर चाहिँ अघि बढ्न सकौँ। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा भएको होस् भन्ने प्रार्थना गर्दछु। हामी सबैजना प्रार्थना गर्छौँ। अन्तिममा धन्यवाद छ।
महान जीवित दिनको निम्ति, आजको समयको निम्ति, जीवन, प्राण, आत्मा, शरीरको निम्ति परमेश्वर धन्यवाद, महिमा, आदर आजको यो साँझ, आजको यो रात, आजको यो समयको निम्ति प्रभु तपाईँको कामहरूलाई, कर्महरूलाई, दुर्बलताहरूलाई, कमजोरहरूलाई क्षमा गर्नुभयो, हटाइदिनुभयो।
साँच्चै तपाईँ तपाईँले आजको दिनसम्म सुरक्षा साथ राख्नुभयो। तपाईँको अनुग्रह अनुग्रह
अनि आजको यो दिन हामी भेला गर्नुभएको छ।
दिनहरूमा तपाईँको महिमा तपाईँको
परमेश्वर बाबा, तपाईँले दिनुभएको तपाईँको
जीवन तपाईँको जीवन तपाईँको तपाईँलाई धन्यवाद।
तपाईँको उपस्थिति, तपाईँले दिनुभएको सुरक्षाको निम्ति प्रभु तपाईँलाई धन्यवाद।
तपाईँको उपस्थिति अनि तपाईँको वचन अनुसार शक्ति तपाईँ
कमजोरहरूलाई, हाम्रा अपराधहरूलाई क्षमा गर्नुभएको, हाम्रा कमजोरी दुर्बलताहरूलाई हटाउनु प्रभु।
धन्यवाद छ महान परमेश्वर पिता, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। साँच्चै प्रभु, आज कतिजना उपस्थित हुन सक्नु भएन प्रभु, कतिजना कामको कारण आउन सक्नु भएको छैन, उहाँहरूको कामहरूमा तपाईँ आशिष दिनुहोस् भन्ने बिन्ती गर्दछु।
अनि हामी यहाँ भेला भएका छौँ प्रभु, तपाईँहरू नपाउनुभएको प्रभु। आज 2025 प्रभु, त्यो दिनमा आज हामी नयाँ वर्ष त्यो खुसी साथ मनाउँदैछौँ।
तपाईँलाई धन्यवाद गर्छु। साँच्चै प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु।
विगत दिनमा जसरी हामीलाई प्रेम गर्नुभयो, सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, दया गर्नुभयो, धन्यवाद।
विगतका दिनहरूमा जे जति भयो प्रभु, त्यसमा तपाईँले हामीलाई आशिष दिनुभएको छ।
अझ आउँदो दिनमा
आउँदा दिनहरूमा पनि तपाईँ त्यसै गरी आशिष दिनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारको, तपाईँको योजना अनुसारको जीवन जिउने शक्ति अनि सामर्थ्य दिनुहोस् भन्ने बिन्ती गर्दछु। साँच्चै महान परमेश्वर पिता, 2025मा प्रभु आशिषमय तपाईँ बनाउनुहोस् भन्ने बिन्ती गर्दछु। हरेकको जीवनमा परमेश्वर पवित्र आत्माको शक्ति तपाईँ दिनुहोस् प्रभु। दुष्ट अनि अन्धकारका शक्तिहरूलाई येशू नासरतको नाममा गाड्दछु। महान परमेश्वर पिता, हामी सबैलाई तपाईँ सहायता गर्नुहोस्। अनि तपाईँसँग प्रार्थना प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा होस् भन्ने बिन्ती गर्दछु। धन्यवाद छ प्रभु। अब हामी जुन सेवा सङ्गतिहरू गर्नेछौँ, हरेक कुरामा तपाईँको महिमा भएको होस्। हामी एकताका साथ तपाईँको महिमा प्रशंसा गर्न सकौँ। धन्यवाद दिन्छु। सम्पूर्ण अर्जी बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा,
आमेन।
हुन्छ, भाइले सुरुको प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद हजुर सबैलाई। ह्याप्पी न्यु इयर है। Welcome गर्न गइरहेका छौँ। विगत जस्तो भए पनि दुःख सुख आँसु रोदन है, मिलन बिछोड जे भए पनि आउने दिनमा चाहिँ हाम्रो जीवनमा होइन परमेश्वरले उन्नति, प्रगति, विजय, सफलता राखिदिनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, हामी यो कुरालाई परमेश्वरको हातमा सुम्पनेछौँ। यो जीवन, यो समय, यो प्राण, आत्मा, शरीर निम्ति हामी आराधनाहरू गर्नेछौँ, भजन गीतहरू गाएर समय हाम्रो जीवन दाइलाई। आराधना गर्नेछौँ। बाहिर कोही हुन्छ? यहीँबाट हो। माइक चाहिन्छ?
आमेन। आमेन।
यशैया 60:2, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
आमेन।
र त्यसै गरी हाम्रो ब्रदर रविको भजन सङ्ग्रह 34:8, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्य।
मत्तीको पुस्तक 28। तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। र म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।
पढेहरू चाहिँ बस्नु न।
हितोपदेश 1:8मा, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। 9मा, ती तेरो शिरमा शोभाको मुकुट र तेरो कलामा सम्मानको हार हुनेछ। यो चाहिँ सुस्मिताको। यशैया 49को 15मा, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। 16मा, हेर मैले तँलाई मेरो हत्केलामा छोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने हुनेछन्।
आमेन।
मेरो यस्तो रहेको छ, यूहन्ना 10:14मा, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्।
आमेन।
यूहन्ना 15:16। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन।
यूहन्ना 1:51। अनि हन्ना है के हो हन्ना? अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरको दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ।
मत्ती 7:13 र 14। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिनै हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्।
मेरो भजन सङ्ग्रह 103:4, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन।
ल ल ल, 1 मिनट 26 सेकेन्ड, 24 सेकेन्ड। लाइट अफ गर्नु है, लाइट अफ गर्नु बस्नु त एकजना। एकछिन एकछिन। यो पनि अफ गर्ने। 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Happy New Year. Bye, Happy New Year. Happy New Year.
मेरो हातमा ह्याप्पी न्यु इयर।
ल, ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर दाजु।
Bless you, Happy New Year!
ल happy new year. Happy new year मेरो दाजु। Happy new year. Happy new year. ल पास्टर दाजु ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर दाजु।
हामी ताली बजाएर। ओके, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अब हामी गिफ्ट एक्सचेन्ज गर्छौँ। त्यो कसरी गर्ने?
तात्ताउ।
कसरी गर्ने?
Token token.
Token token. Okay, यहाँ त्यो अघि तपाईँहरूले। ओके, हामीले धाँधली गरेको छैन है, एकदम सही तरिकाले गरेको छ। यसमा तपाईँले जुन नम्बर पाउनुभयो त्यही नम्बर यहाँ खोज्नुहोस्, तपाईँको गिफ्ट त्यही नै हो। र फेरि यदि गल्ती भयो कि भनेर हामीले सच्याउनको लागि हामीले नाम पनि लेखेको छौँ। यदि यो गिफ्ट कसको हो भनेर हेर्नु मन लाग्यो भने हामीसँग नाम पनि छ, तर त्यो तपाईँहरूलाई देखाउँदैनौँ।
आफ्नै गिफ्ट पऱ्यो भने चाहिँ चेन्ज गर्नु।
यदि तपाईँहरूको आफ्नै गिफ्ट पऱ्यो भने चाहिँ तपाईँले फेरि आएर मसँग त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ।
चेन्ज गर्न सक्नुहुन्छ।
ओके, रेडी? तयारी? तयारी है? हुन्छ, हामी एकचोटि ताली बजाउँ नि त।
ह्याप्पी न्यु इयर भन्ने बेला चाहिँ भिडियोमा पास गरिदियो। त्यति
प्रेरणा बहिनी आउनुहोस्।
कुनै बेला भयो।
पक्रिनुहोस्। अनि सुरुवात दिदी बहिनीबाटै गर्नुहोस्। ल डोमा बहिनी आउनुहोस्, आउनुहोस्। अनि होइन, यहाँ आउनुहोस्, तपाईँ यहीँ बस्नुहोस्। तपाईँ यहीँ बस्नुहोस्, उहाँले नम्बर दिनुहुन्छ अनि गिफ्ट
कति माथि जान्छ भाइ?
यसलाई देखाउने होइन।
कति माथि जान्छ?
Oh my God, मैले त मान्छे पनि चिनेँ।
कति नम्बर?
16।
16। ल लिएर जानुहोस्।
मैले मान्छे भेटिनँ त तर मैले।
16, 16, 16।
ओ, मैले मान्छे पनि चिनेँ।
Turn goes to Susmita.
Miss Susmita.
Miss Susmita.
117।
21 हो।
ल ताली ताली।
मलाई थाहा भइसक्यो।
ए, बहिनी, गर्नु मिल्दैन अरे।
त्यो मिल्दैन।
होइन, थाहा चाहिँ भयो भने हो।
ड्याम ड्याम।
चक्लेट।
अगाडिको मान्छे अगाडि जानु।
बहिनीलाई लास्ट गरौँ न। छानै पाउँदैन बिचरा।
तल झऱ्यो है, झऱ्यो है।
यो कपी होइन नि।
जीवन दाइ यता यता हेर्नु त।
सत्तु एक।
यहाँ भिडियो नहुने मजाले।
कति नम्बर? 2।
मलाई 3 परोस् न होइन, रमाइलो हुन्छ।
2 यहाँ छ।
भाइ लक्कीमा पऱ्यो ल।
सोम, सोम, सोम।
धाँधली गर्नु पाउँदैन है।
त्यहाँ देखिँदै देखिँदैन।
के छ रे?
नम्बर कोसम कोसम कोसम।
19 नम्बर।
मलाई थाहा छैन।
आफ्नै त होइन नि।
कति होला है?
नम्बर?
17, 17।
ठुलै पर्यो यार। यता फर्किनु त।
आफ्नै पऱ्यो भने चाहिँ भन्नुहोस् है, चेन्ज गर्नु मिल्छ।
होइन, आफ्नो होइन।
120।
ठुलै होला। ठुलो दाइलाई। हँ?
मेरो
तपाईँको कुन हो?
वाह, 9 नम्बर। 6 नम्बर।
हल्लो छ त अरे।
दाजु।
चक्लेट होला।
14।
बधाई छ, बधाई छ।
चक्लेट छ है दाजु, बाँडी खानुपर्छ।
एक्लै खायो भने सुगर हुन्छ।
3।
ल, चक्लेट पर्ने जति चाहिँ हातमा।
मिस्टर आमोस।
ल, है, के पर्छ?
ल, 9, 9, 9।
आफ्नै हो।
यो मेरो हो। कसको हो? मेरो हो।
आफ्नै मान्छेको रे हो। Happy New Year! Happy New Year! My dear brother.
Dinesh भाइ, दिनेश भाइ।
ल।
Happy New Year! मलाई देखेको छैन नि त।
21 हो।
रोला जस्तो छ है, प्रेरणा रोला जस्तो।
उ त्यो बट्टा परेको छ।
कसलाई, कसको?
ए, ल।
ओ, ताली, ताली। ओ! सानो मान्छे, यहाँ बच्चा मान्छेहरू के पायो, सानो पायो भनेर।
ओके, हामी एकचोटि फेरि पनि ताली बजाउँ ल। नयाँ सालको लागि हामी प्रार्थना गर्छौँ। पहिला हामी नयाँ सालको लागि प्रार्थना गर्नेछौँ, अनि यो प्रार्थनाको विषयको लागि हामी प्रार्थना गर्छौँ। त्यसपछि हामी अन्तिम प्रार्थना गरेर हामी
एउटा गेम ड्युटी हुनेहरू बाई बाई गर्नु होला, ड्युटी नहुने गेम खेल्ने हो। तपाईँ पनि गेम। ल, हाम्रो गिफ्ट चाहिँ यहाँ रेडी भइसकेको छ। हामी आज गिफ्ट साटासाट गर्नेछौँ नयाँ वर्षमा। के के कसको भागमा के के पर्ने हो है। रिङ त कसैले ल्याउनु भएको छैन नि है। फेरि हाम्रो जीवन दाइलाई रिङ भन्ने बित्तिकै कस्तो चासो लाग्यो है बिचरा मेरो दाइलाई।
यो सबैजनाले नखोल्नु होला अहिले, हामी भरे एउटा फोटो खिच्नेछौँ अनि मात्रै खोल्नु ग्रुपमा।
ग्रुप फोटो खिच्नेछौँ। सबैलाई बधाई।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। विशेष हामीले गिफ्ट पनि एक्सचेन्ज गरिसकेका छौँ अनि धेरै कुराहरू हामीले सिक्दैछौँ। नयाँ वर्षको लागि, नयाँ सुरुवातीको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ अनि अन्तिममा आमेन हाम्रो दाइले गरिदिनुहुन्छ है। नयाँ सालको लागि, अब हामी नयाँ सालको लागि बढ्दैछौँ। विशेष हाम्रो सबै विषय, हाम्रो सबै कुराहरू चाहिँ प्रभुको हातमा हामी समर्पण गर्नेछौँ। हामी कतिजनाको गइरहेको गुप्तको योजनाहरू होला, प्रभु जान्नुहुन्छ, हुनसक्छ हामीले प्रार्थनाको विषयहरूमा लागेका होलाौँ, यी सबै कुरा चाहिँ प्रभु जान्नुहुन्छ। आमेन। हेर्नुहोस्, हामी प्रार्थना गरौँ अनि हामी आमेन चाहिँ हामी तयारी गर्नेछौँ। हालेलुया।
परमप्रभु धन्यवाद।
पवित्र जीवित दयालु प्रभु, कृपालु प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको अनुग्रह, तपाईँको माया, तपाईँको वास्ता फिक्रीको निम्ति, तपाईँले दिनुभएको जीवन, तपाईँको प्राण आत्माको निम्ति। प्रभु, विगत दिनहरू 2024मा मेरो जीवनमा प्रभु जति पनि नराम्रा राम्रा कार्यहरू भए प्रभु तपाईँको हातमा राख्दछु। प्रभु, ती कुराहरूबाट प्रभु मैले कुनै त्रुटिहरू भए तपाईँले सुधार यो नयाँ वर्ष दिनुभएको छ। एक वर्ष आयु थपेर प्रभु यो संसारमा प्रभु तपाईँलाई धन्यवाद। यो समयमा मैले तपाईँ प्रभुको महिमाको लागि, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, सारा मानिस जातको लागि असल काम कार्यहरू गर्न सकोस् प्रभु। त्यो आत्मा, त्यो ज्ञान, त्यो शक्ति, त्यो बल तपाईँले दिनुहोस् प्रभु। धन्यवाद। आजको यो समयको निम्ति, आजको यो कार्यको निम्ति तपाईँलाई धन्यवाद। महान र पवित्र प्रभु, दयालु प्रभु, तपाईँलाई धन्यवाद। सारा तपाईँलाई, सारा महिमा तपाईँलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, पवित्र, पवित्र।
महान जीव प्रभु, तपाईँ हाम्रो साथमा रहनुभयो, हामीलाई प्रभु एकता बनाउनु भयो र प्रभु तपाईँ आफ्नो मिलापमा हामीलाई ल्याउनु भयो। धन्यवाद प्रभु, मिलापको सेवा पनि दिनुभयो प्रभु। अनि हामी तपाईँको नाममा रमाउन पायौँ, उत्साहित हुन पायौँ प्रभु। हामीलाई प्रभु गिफ्ट साटासाट गरेका छौँ तपाईँको नाममा र आगामी दिनहरूमा हाम्रो पाइलाहरूमा पनि उत्साह भरिनु प्रार्थना गर्छौँ। प्रभु, आगामी दिनहरूमा 2025 सालमा प्रभु हरेक पाइलाहरूले प्रभु तपाईँलाई आदर गर्न सकियोस्। हाम्रो हरेक शब्दहरूले तपाईँलाई उच्चारण गर्न सकियोस्। हाम्रो हरेक अनि प्रभु बल शक्ति विवेकहरूले तपाईँलाई नै उच्चारण गर्न सकियोस्। प्रार्थना गर्छौँ। आगामी दिनहरूमा चाहिँ प्रभु, आगामी पाइलाहरूमा, आगामी वर्षहरूमा प्रभु प्रत्येक मानिसहरूले कतिजनाले तपाईँले चिनेका छैनन्, उनीहरूले चिन्न सकियोस्। तपाईँको बुद्धिलाई प्रभु, तपाईँको विवेकलाई तपाईँको सबै वचनले स्वीकार्न सकेका छैनन् भने पनि तपाईँको वचन प्रभु उनीहरूले दिनुहोस्, ताकि प्रभु अनि त्यो बन्धनमा परेका मानिसहरूले छुटकारा दिनुहोस् प्रभु, ताकि त्यो मानिसहरू आज प्रभु अनि सामयिक बन्धनमा छन् अनि प्रभु आत्मिक बन्धनमा छन् र कतिजना मानिसहरू प्रभु आज तपाईँ विहीन भएका छन्, उनीहरूलाई प्रभु तपाईँको जिन्दगी दिनुहोस् ताकि स्वतन्त्र सत्यताको निम्ति दिनुहोस्, ताकि प्रभु तपाईँको महिमा आदर गर्दै प्रभु उनीहरूको जीवनले तपाईँलाई महिमा आदर गर्न सकियोस्। हामी प्रत्येकलाई पनि तपाईँको हातमा राख्छौँ ताकि तपाईँको प्रभु महिमाको निम्ति हामी एउटा असल गवाही बन्न सकियोस् भन्ने प्रार्थना गर्छौँ। असल चरित्रहरूले अझै भर्दै अगाडि बढ्न सकियोस् भन्ने प्रार्थना गर्छौँ। हामी प्रत्येक जीवन तपाईँको हातमा अर्पण गर्छौँ। 2025 साल हाम्रो हरेक मन अनि शरीर तपाईँको हातमा अर्पण गर्छौँ। हाम्रो हरेक अङ्ग प्रत्यङ्गले तपाईँलाई आदर गर्न सकियोस्। हाम्रो हरेक समयले, हाम्रो हरेक अनि शब्दले, विवेकले हरेक हाम्रो प्रभु पाइलाले तपाईँलाई आदर गरिरहन पाउनु प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। आगामी दिन 2025 सालमा हामीले हरेक पाइलामा आशिष पाउन सकियोस् भन्ने प्रार्थना गर्छौँ। येशू प्रभुको नाममा।
आमेन।
हामी प्रार्थना गर्छौँ यो प्रार्थना विषयको लागि। अनि यसको साथसाथै हामी प्रार्थना गर्छौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छौँ।
प्रभु तपाईँलाई त्यो प्रार्थना विषयहरू तपाईँ जान्नुहुन्छ, हामी बोल्नुभन्दा अगाडि थाहा गर्नुहुन्छ। हरेकको प्रार्थना विषयमा तपाईँले आशिष राखिदिनुहोस्, तपाईँले सहायता गर्नुहोस्। हरेकको इच्छा चाहनामा तपाईँ प्रभुको नजर दृष्टि राखिदिनुहोस्। अनि प्रभु हरेकको सुधार तपाईँले आशिष राखिदिनुहोस्। हरेकको सम्बन्धहरूमा तपाईँले आशिष राखिदिनुहोस्। हरेकको रोग बिमारमा निको चङ्गाइदिनुहोस्। हरेकको अभावहरूमा जुटाइदिनुहोस्। प्रभु तपाईँ प्रभु त्यो प्रार्थना विषय हामीले हेरेका छैनौँ, तपाईँ हेर्नुहुने, देख्नुहुने, सुन्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। त्यो प्रार्थना विषयहरू होला हाम्रो घर परिवारको सम्बन्धको विषयमा, मण्डलीको सम्बन्धको विषयमा, राष्ट्र, देश, समाजको विषयमा तपाईँले आशिष दिनुहोस्। अनि रोग बिमारको निम्ति होला प्रभु चङ्गाई छुटकारा तपाईँले राखिदिनुहोस्, तपाईँले आशिष दिनुहोस्। सम्बन्धहरूको विषयमा होला सम्बन्धहरू असल हुन सकेको होस् प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। हो प्रभु, त्यो प्रार्थना विषयहरूमा अभावहरू होलान्, घटी कमजोरी होलान्, प्रभु तपाईँले जुटाइदिनुहोस्। डरका आत्माहरू होला, कमजोरका आत्माहरू होला, तपाईँले बल शक्ति सामर्थ्य दिनुहोस्। प्रभु तपाईँले त्यो प्रार्थना विषय जे जति छन् तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, तपाईँले आशिष राखिदिनुहोस्।
प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, धन्यवाद महान पवित्र प्रभु।
यहाँ जति पनि प्रार्थनाको विषयहरू आएको छ प्रभु, तपाईँको हातमा राख्दछौँ।
ल यो समय तपाईँको हातमा राख्छौँ। हामी यहाँ जतिजना रहनेछौँ, जति कार्यहरू गर्नेछौँ आशिष दिनुहोस्।
प्रभु, यसलाई तपाईँ प्रभु येशू
जतिजना ड्युटी छ, जानुहुनेछ यात्रामा, होस्टेलमा, भोलि गर्ने कामहरूमा आशिष राखिदिनुहोस् प्रभु।
तपाईँ प्रभुले ग्रहण गर्नुभएको होस्। जतिजनाको समस्याको कुराहरू छ, येशू प्रभु तपाईँहरूले साँच्चै समस्याबाट छुटकारा दिनुभएको होस्।
धन्यवाद। अनि भोलिको दिनहरू असल जाउन्।
जतिजनाको साँच्चै प्रभु प्रार्थनाको विषयहरू छ, तर प्रभुले देखिसक्नुभएको छ अनि जानिसक्नुभएको छ, यसको उत्तर प्रभु तपाईँहरूले दिइसक्नुभएको छ। हामी भरोसा तपाईँ प्रभुमा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै प्रार्थनाको विषय हामी प्रभुको हातमा छौँ। धन्यवाद प्रभु। अनि हामी प्रार्थना गर्दछौँ, आजको दिनदेखि उसो हामीलाई साँच्चै प्रभु नयाँ वर्ष नयाँ सालमा प्रभु हामीलाई डोर्याउँदै हुनुहुन्छ। यो वर्षहरू यो सालहरूमा प्रभु तपाईँ प्रभुले हाम्रो जीवनमा अचम्मको अनि आश्चर्य कामहरू गर्नुहुनेछ, किनभने तपाईँ महान प्रभु हाम्रो जीवनमा, हाम्रो साँच्चै परिवारमा, हाम्रो मण्डलीमा तपाईँ प्रभु उपस्थित हुनुहुन्छ। अन्त परमेश्वर पिता स्वयं भइकन हामीलाई डोर्याउनुहुन्छ, अनि सञ्चालन गर्नुहुन्छ। हामी आशा अनि भरोसा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यी सबै कुराद्वारा तपाईँको महिमा अनि प्रशंसा भएको छ हामी धन्यवाद दिएको छौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। प्रभु अब आजको यी सबै कुरालाई आजको यी सङ्गति यी सभालाई हामी विश्वास गर्छौँ। अब हामी कतिजना छुटेर जानेछौँ, यात्रामा तपाईँले सुरक्षा दिनुभएको छ, बाटोघाटोको जोखिममा तपाईँले जोगाउनु भएको छ। कतिजनाको साँच्चै बिहान ड्युटी छ, प्रभु तपाईँ परमेश्वर प्रत्येकलाई सहायता बिहान जतिजना ड्युटी छ तपाईँको उपस्थिति धन्यवाद दिन्छौँ। यी सबै कुराद्वारा तपाईँको महिमा प्रशंसा आदर सबै यी सबै कुरा तपाईँको हातमा सहायता आशा गर्छौँ। येशूको उच्च
आमेन।
फोटो खिच्दा सबैजना नचल्नु न हौ, एउटा
मेरो निस्किन्छ है, मेरो ननिस्के भन्नु है। ठुलो मान्छेलाई ठुलै गिफ्ट पर्छ कि।
तपाईँ म साथ
ल बोले बोले।
हल्लिन थालेको त घिन थाल्यो जस्तो।
आमोस ब्रदर आउनु, एकजना जानु होइन कहाँ
दुई नम्बर देखाएको, दुई नम्बर देखाएको।
गिफ्ट खै त तपाईँको?
यतिकै बोलेको थियो त्यसपछि
यो क्यामेरा अर्को हो थाहा छ? ओरिजिनल क्यामेरा राखेको।
बर्बाद।
होइन, अहिले हामी दाइ भाइ त गर्नु मिल्छ।
होइन, यो समयमा त्यो बेग्लै एक्सप्रेसन निस्केको थियो।
होस्टेल कहाँ हो?
आइपार्ने हो।
हामी अहिले कहाँ गइरहेको? ए पहिला उहाँहरूलाई
सो
सिस्टर एक मिनट सुन्नु, हाम्रो भाइको भोलि ड्युटी हो र?
ड्युटी छ।
ड्युटी साइज चाहिँ सबैको। तर अन्त के भन्छ त्यो सन्तोष दाजु त फेरि ग्यान्टिङ आइरे नि कहाँ पो
वाउ, के उडाइरहेको छ दाइ त्यो अगाडि?
कतिका
I don't know.
Wow, त्यसलाई दामीले लिइदिनु त। वाउ, त्यो गाडीले उडाउँदै हिँड्दै हेर त दाइ,
होइन,
झन् झन् भेट्न लाग्यो, झन् झन् भाग्छ त्यो।
किन यति धेरै यहाँ रोकेको?
नयाँ साल welcome. सोम भाइ,
यो राम्रो दामी यो कहाँको रे दाइ? बसलाई अगाडि
कति राम्रो।
we are going to Time and Technology. ए तपाईँहरूले पासपोर्ट लिएर आउनुभयो कि नल्याउनु भयो?
छैन नि ल्याएको, हतार हतारमा झऱ्यो।
मैले पनि छैन
अनि के हुन्छ एकछिन मामाहरूले भेटायो भने के हुन्छ?
मेरो ब्याग
मामा त छैन सुत्यो।
भेट्यो भने हामी त आज न्यु इयर विस गरेको,
कहाँ सुत्नु नि भयो नि? आज न्यु इयरमा त बसिरहेको हुन्छ।
नभएकै मान्छे त होइन, एकछिन त बोक्नुपर्छ, मामाहरूसँग जानुपर्छ।
हाम्रो त्यहाँ समय गरेको त्यहाँ ब्यागमा छ भन्नुपर्छ। अब के गर्नु?
मामा
कोही कोही म्यासेजले त धड्कन बढाउँछ नि,
हो नि।
होइन डोमा सिस्टर?
होइन है, त्यो चाहिँ मलाई थाहा छैन।
अनि मैले त अहिले सबैभन्दा त्यस्तो धड्कन बढ्ने त डोमा दिदी हुनुहुन्छ होला भनेर
सरी ल, म त त्यस्तो होइन भाइ। बित्थामा खोकेको पानी दिन्छ त्यो।
पानी दिनु, यो पानी बोतल मात्र छ पानी।
थाहा छ नि त सबै तर्केको छैन भनेर पानीको बोतललाई।